धनुषाधाममा माघे सङ्क्रान्तिको अवसरमा स्नान तथा युवा खिचडी कार्यक्रम सम्पन्न भएको छ। माघे सङ्क्रान्तिको अवसरमा धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 3 स्थित सीताराम नाम जप रामधुन कुटीमा विशेष स्नान तथा खिचडी कार्यक्रम सम्पन्न भएको हो। महन्त धनेश्वर दास महाराजको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा स्थानीय युवाहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रमको संयोजन अभियानी प्रमोद कुमार यादवले गरेका थिए। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष सुनिल कापर, वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मी शाह, वडा नम्बर 3 का वडा अध्यक्ष जयनारायण यादव, शिक्षक नेता गुलाब यादव, पचमुखी हनुमान मन्दिरका महन्त ठरहेश्री दास, वडा प्रत्याशी अशोक मण्डल, नवल मण्डल, ओम प्रकाश मण्डल, शिव यादव, लालु यादव, साना किसान कृषि सहकारी संस्थाली धनुषा गोविन्दपुरका मुख्य प्रबन्धक राजकुमार शाह, बलराम यादव, रिपोर्टर्स क्लब नेपाल धनुषाका सभापति मुकेश कुमार ठाकुर लगायतको उपस्थिति रहेको थियो। यस अवसरमा बिहान 3 बजेबाट भक्तजनहरू बाणगंगामा स्नान गरी धनुष मन्दिरमा जल फूल अर्पण गर्दै दर्शन गरेका थिए। कार्यक्रमले धार्मिक, सांस्कृतिक र सामाजिक एकताको सन्देश दिएको आयोजकले बताएका छन्। धार्मिक उत्सवमा स्थानीय तथा टाढाबाट आएका श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रह्यो। कार्यक्रमलाई सफल बनाउन स्थानीय युवाहरूले विशेष योगदान दिएका थिए।